नेपाल पोर्तुगल अनलाइन.कममा यहाँहरू सबैलाई स्वागत छ। आज हामी यहाँ हुन गइरहेको भलिबल प्रतियोगिताका केही भिडियोहरू खिच्नको लागि यहाँ हामी उपस्थित भएका छौँ। हामीलाई आशा छ यहाँहरूलाई अवश्य पनि राम्रो लाग्नेछ। सर्वप्रथम यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपाल पोर्तुगल.कम हेर्नको लागि आफ्नो समय निकालेर बसिदिनु भएकोमा। आज हुने फाइनल प्रतियोगिता आन्जोस ए र एभरेस्ट ए बीच हुँदैछ भने तेस्रो स्थानको लागि आन्जोस बी र एभरेस्ट बी बीच पनि हुँदैछ। यता नेपालको हालखबर पनि केही कुराहरू म तपाईँलाई बताउन चाहन्छु। राजनैतिक हालखबरमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकातर्फ प्रस्थान गर्नुभएको छ। किसान दाजुभाइ दिदीबहिनीहरू भने धानले कस्तो फल देला भन्ने सोचाइमा चिन्तामा सोचेर बसिरहनु भएको छ। उता व्यापारी वर्गहरू भने दसैँको आगमनसँगै व्यवसायमा उच्च वृद्धि हुने आशामा छन्। यता पर्यटन व्यवसायी भने पर्यटनको उच्च आगमनले केही आशाहरू जगाएको छ। हामी तपाईँलाई नेपाल पोर्तुगल.कमको अनलाइन टेलिभिजनमा आज हुने भलिबलका विभिन्न रोमाञ्चक प्रस्तुतिहरू देखाउनेछौँ। तसर्थ तपाईँहरू हेर्दै गर्नुहोस् नेपाल पोर्तुगल.कमको अनलाइन टेलिभिजन। आज भलिबल प्रतियोगिता हुँदैछ। भलिबल प्रतियोगिता हेर्नको लागि यहाँ आउनुभएको, कस्तो आशा गर्नुभएको छ?
हजुर।
आजको प्रतियोगिता एभरेस्ट ए या त आन्जोस ए बीच हुँदैछ फाइनल प्रतियोगिता, त्यो यसमा कसले आफ्नो पक्षमा नतिजा ल्याउला जस्तो लाग्दछ?
अब यो त यसै भन्न सकिन्न, खेल हो होइन। अब खेलको लागि चाहिँ अब अहिले यसो हेर्दाखेरि त एभरेस्टको धेरै राम्रो खेलाडीहरू देखिनु भएको छ। तर के छ भनेदेखि पछि गएर चाहिँ अन्जुसको पनि हुनसक्छ, किनभनेदेखि अन्जुसको पनि धेरै राम्रो छ। तर खेलको यसै हो भन्न कसले जित्छ भन्न सक्ने अवस्था छैन।
धन्यवाद यहाँले दिनुभएकोमा।
हवस्।
नेपाल पोर्तुगल आजको भलिबल प्रतियोगिता कस्तो होला?
खै अब खेलाडीहरू मैदानमा छन्, हेर्दै जाउँ।
कुन चाहिँ पक्षले आफ्नो पक्षमा पार्ला जस्तो लाग्छ कि?
अनि म यसभन्दा अगाडिकोमा लास्ट आवरमा अलिकति हेरेको थिएँ।
हजुर, पहिलाका गेमहरू देख्दाखेरि पहिला सालका पहिला वर्षको गेमहरू पनि यहाँले हेर्नुभयो होला, त्यस हिसाबले गर्दाखेरि कस्तो लाग्ला?
पुरा खेल मैले नदेखाए हुनाले होइन, यो खेल भनेको कुरो पहिला वर्ष यस्तो थियो, अब अहिले पनि त्यही हुन्छ भन्ने हुँदैन होइन।
हुँदैन, त्यो त खेलले कुनै पनि नतिजाहरू ल्याउन सक्दछ।
खेलाडीहरू अब परिवर्तन भएका छन्, समय परिवर्तन भएको, खेलाडीहरू चेन्ज भएका छन्। त्यसले गर्दाखेरि अब खेलमा हारजित एउटाको हुन्छ र अहिले चाहिँ बाहिरबाट हेर्दाखेरि यसै होला भनेर भन्नु
हजुर, नेपाल पोर्तुगल.कम हेर्ने गर्नुभएको छ,
कहिलेकाहीँ यसो टाइम भयो भने
केही सुझावहरू छन्?
अलिकति सूचना प्रविधिहरू अपडेटहरू नभए हो कि जस्तो चाहिँ हुन्छ। अब त्यसको लागि अब नयाँ जमर्को सुरु भएको छ, बिस्तारै बिस्तारै प्रगति हुँदै जाला।
सुझाव सल्लाह दिनुभयो, अवश्य पनि हामीले अत्यन्तै कोसिस गरिरहेका छौँ र यहाँको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद र समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। धन्यवाद। आज तेस्रो स्थानको लागि यहाँहरू मैदानमा उत्रिँदै हुनुहुन्छ र हामीले आशा गरेका छौँ यहाँहरूको खेल अवश्य पनि राम्रो हुनेछ। हारजित भन्ने कुरा खेलमा हुने नै गर्दछ। कस्तो आशा राख्नुभएको छ आजको यो खेलको लागि अहिले हेर्दाखेरि?
समग्रमा हामी धेरै अप्टिमिस्टिक छौँ, हामी जित्छौँ भन्ने आशा राखेका छौँ। हामीले अन्जुस टिम भनेर दुई टिम बनाएका छौँ र तेस्रो अवश्य पनि भइन्छ भन्ने लागेको छ। तर खेलमा हारजित त हुन्छ नै, त्यसमा अब नैराश्यता मान्नुपर्ने छैन। त्यही पनि धेरै अप्टिमिस्टिक छौँ, जित्छौँ भन्ने कुरा।
नेपाल पोर्तुगल.कमको तर्फबाट यहाँहरूलाई चाहिँ शुभकामना, अवश्य पनि आफ्नो खेल आफ्नो पक्षमा पार्नुहोस् भन्ने।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
ल भाइ।
यहाँहरू अहिले तेस्रो चरणको लागि अथवा तेस्रो स्थानको लागि आफ्नो प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, के आशा राख्नुभएको छ?
अवश्य जितिन्छ भन्ने आशा खेल हो है, तर पनि जितिन्छ भनेर खेल्नु पऱ्यो नि।
खेलमा चाहिँ जित हार त अवश्य नै हुन्छ, हामी सधैँ सधैँ नै जितिन्छ भनेर खेल्ने गर्नुपर्छ। र कस्तो होला त तपाईँहरूको कस्तो म्यानेजमेन्ट छ अहिले खेल्नको लागि, जित्नको लागि कुनै रणनीतिहरू अपनाउँदै हुनुहुन्छ?
हामीले पहिलाको भन्दा अलिकति अलिक फरक रणनीति अपनाएको छौँ, खेलाडीहरू चेन्ज गरिरहेको छौँ।
विश्वास छ पक्कै पनि जित्छौँ भन्ने?
खेल हो।
नेपाल पोर्तुगल.कमको तर्फबाट यहाँहरू आफ्नो पक्षमा गेम पार्नुहोस् भन्ने हाम्रो तर्फबाट शुभकामना र नेपाल पोर्तुगल.कममा समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
एनआरएनको तर्फबाट धन्यवाद टक्राउन चाहन्छौँ। बी र एभरेस्ट बी बीच हुँदैछ र तेस्रो स्थानका लागि उक्त गेम हुने भएको हुँदा दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अध्यक्ष नेपाली समाज कर्मचारी।
ज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। लोकतान्त्रिक गणतान्त्रिक मोर्चाका राम गौतमजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अतिथिवर्गहरूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन आयोजक एनआरए हार्दिक अनुरोध गर्दछ। धन्यवाद। तपाईँ आफ्नो आसनमा बस्न सक्नुहुन्छ।
मुभी चाहिने मैत्रीपूर्ण सम्बन्ध कायम राखौँ भन्ने हिसाबले यो खेल आयोजना गरेर यो अब खेल हुँदाखेरि शान्तिपूर्ण तरिकाबाट खेलिदिनु हुन खेलाडी साथीहरूलाई विनम्र अनुरोध गर्दछु।